हेलो गाइजहरू, आज चाहिँ हामी मोमो बनाइँदैछौँ। मोमो रहेको छ यहाँ चाहिँ रोटी। अब हामी त हाल्दैछौँ अचार। यहाँ छ, तिनवटा चाहिँ भइसक्यो।
यो चाहिँ क्यारोटवाला मोमो।
क्यारोटवाला मोमो हो।
First time.
हामीले चाहिँ यहाँ धनियाँ, लसुन, क्यारोट, क्याबेज गरेर मिक्स गरेका छौँ। अनि ओनियन, ओनियन भनेको चाहिँ प्याज हो है गाइजहरू। अनि यता चाहिँ पिठो।
यो चाहिँ आटा मोमो।
र हजुरलाई पनि मनपर्छ भने कमेन्ट गर्नुहोला। फर्स्ट टाइम हामीले बनाएको गाइजहरू यो चाहिँ मोमो चाहिँ मोमोको भाँडा रहेको छ।
Carrot momo first time.
Carrot momo first time होइन त? हाम्रो चाहिँ अब यो भाँडामा पुर्न आँटिसक्यो र यहाँ यो रहेको छ। यो साथीहरू, यहाँको चाहिँ सकिसक्यो।
क्यारोट मोमो। मोमो खाने चाहिँ यता छ। यो चाहिँ आटा मोमो।
साथीहरू, फर्स्ट टाइम क्यारोट। मेरो मम्मी चाहिँ बेल्दै हुनुहुन्छ र मोमो बनाउँदै हुनुहुन्छ। हेर्नु। हामीले चाहिँ पिठो रहेको छ। साथीहरू, यहाँ चाहिँ अब यति भइसक्यो क्यारोट मोमो। यहाँ यो भित्र चाहिँ पिठो छ। र भिडियो मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। हामीले बनाउँदैछौँ first time, first time, first time पिठो।
ठुलो भयो यो।
देख्नुहुन्छ, मेरो मम्मी चाहिँ यसरी बनाउनु हुनुहुन्छ।
हामीले मोमो चाहिँ यति बनाइसक्यौँ, अब यति बाँकी छ। मोमो खाने चाहिँ यता छ, हामी दुईजना मात्रै हो। यति बाँकी छ। अब यो चाहिँ आटाको मोमो हो, आटाको पिठो। खुट्टा चाहिँ हो।
साथीहरू, यहाँ चाहिँ पिठो हो।
उता देखेको। कस्तो अँध्यारो देखियो।
मम्मी।
के भयो?
म हजुरलाई एउटा प्रश्न सोध्छु ल। मम्मीलाई थाहा छैन भने, मम्मीलाई थाहा भएन भने हजुरहरू भन्नु कमेन्टमा।
के प्रश्न?
प्रश्न। फर्स्टमा चाहिँ पसलमा सुन आउँछ कि चाँदी आउँछ वा बाइक आउँछ कि स्कुटर आउँछ भन्नुहोस् त।
सुन।
सुन र चाँदी। हजुर भन्नु है कमेन्टमा। मेरो मम्मीले चाहिँ सुन र चाँदी भन्नुभयो।
सुन आउँछ बजारमा, सुन।
फर्स्ट सुन, सेकेन्ड चाँदी। अब अर्को प्रश्न सोध्छु ल। सबैभन्दा फोहोर अङ्ग कुन हो हाम्रो शरीरबाट?
नाङ।
हजुरहरू भन्नु। अब मम्मीले मलाई सोध्नुहुन्छ, सोध्नु मम्मी।
के सोध्नु, मलाई त के आउँदैन।
भन्नुहोस् न। त्यसमा म सोध्छु गाइजहरूलाई। गाइज, हजुरलाई एउटा प्रश्न सोध्छु ल। मुसाको नाकभित्र तारको डोरी औला चलाइ खेल्छन् छोरा र छोरी, के हो? मम्मी भन्नु त।
के को नाकभित्र?
मुसाको।
मुसाको नाकभित्र तारको डोरी?
मुसाको नाकभित्र तारको डोरी औला चलाइ खेल्छन् छोरा र छोरी। म भनौँ गाइज?
मुसाको जुङ्गादारी होला नि।
म भनौँ गाइज?
के हो?
कम्प्युटर।
अनि कस्तो कम्प्युटर नि मुसाको जुङ्गादारी हुन्छ त?
अनि त्यसपछि कम्प्युटरको भित्र तारहरू हुँदैन है गाइजहरू? कुरा काट्ने मान्छेले कार्टुन, तर तिमी र म त नि छुट्टै भएन, तिमी र म त नि छुट्टै भएन। मलाई आउँदैन गाइजहरू। पिठो। वाउ, पिठो।
पानी पर्ला जस्तो भयो त आज त। नचलाउन, फोहोर हुन्छ, त्यसरी हातले टच गर्नु हुँदैन। पढ पढ। के हो त्यो? के लिएर आएको?
This is a house. साथीहरू, यो चाहिँ मैले खुत्रेको भन्न ल्याएको, तर यसको हेर्नु न, ढोका पनि छैन, त्यही भएर मैले घर बनाएको। मम्मी, हजुरको परिचय भन्नु त, नाम के हो?
रोजिना।
रोजिना तामाङ। मेरो मम्मी चाहिँ तामाङमा पढ्नुहुन्छ, म चाहिँ राईमा पढ्छु कि। म बाबातिर पढ्छु। बाबाको गाउँ चाहिँ गाईघाट हो, म गाईघाटतिर पढ्छु, मम्मी चाहिँ सोलुतिर पढ्नुहुन्छ के।
कसरी?
किनभने म राई, हजुर तामाङ। सोलुखुम्बु पनि मेरै गाउँ हो, तर राईको गाउँ चाहिँ उता गाईघाट हो क्या।
होला।
हो, मेरो बाबाले भनिसकेको। कुरा काट्ने मान्छेले कार्टुन। के गाइजहरू। आज चाहिँ मेरो स्कुल बिदा छ।
स्कुल त बिदा भइहाल्छ नि, त्यही भएर पढ है भनेको।
2 दिन अब बिदा।
बिदा हुँदा पढ्नुपर्छ नि। हजुरहरूले आटाको मोमो खानु भएको छ कि छैन? खानु भएको छैन भने बनाएर खानु होला, एकदमै मिठो हुन्छ।
साथीहरू, हामी खाएको भिडियो पनि देखाउँछौँ र हजुर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा गर्नु होला। ठिक छ, यस्तो सिधो गर्नुपर्छ। अनि मेरो घर आउँछ। तर तिमी के हो, थोरै बाँकी छ अब। आटाको मोमो, आटाको मोमो। आटाको मोमो, आटाको मोमो। मम्मी, मम्मी।
हजुर।
म हजुरलाई एउटा क्वेसन सोध्छु ल। हजुरलाई नि बाहिरको मोमो मनपर्छ कि बनाएको, यहीँ घरको बनाएको?
घरको।
मलाई पनि घरको बनाउँछ मन लाग्छ।
बाहिरको मोमो म खाँदिनँ, मन पर्दैन।
मलाई चाहिँ अलिअलि मनपर्छ, तर त्यो पनि कम कम खान्छु के म। झन् घरको खाना मात्रै खान्छु म। भन्नाले यहाँ होइन, स्कुलमा। म चाहिँ स्कुल जाँदाखेरि यो घरमा फर्किँदा 4 PM मा आउँछु क्या, यो घर कोठा।
चाहिँ यति बाँकी रह्यो।
मोमो खाने मान्छे।
बसाएको के भयो, पाक्यो कि पाकेन? वाउ, पाक्न लागेछ।
यहाँ चाहिँ अचार रहेको छ।
हाम्रो मोमो चाहिँ पाकेर पनि रेडी भयो। अब खान लागेको। कस्तो छ?
मिठो। साथीहरू, एकदम मिठो छ।
के भयो?
पिरो। कस्तो पिरो। साथीहरू, हामी चाहिँ घुमेर आए पनि हाम्रो खानाहरू खायो ल। अब खान्छन्। यहाँ हेर्नु न बाबा, भिडियो। मिठो छ गाइजहरू। चटपट। समोसा छ।